सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2077 माथिको छलफलमा म विनियोजन विधेयकको समर्थन गर्दै आफ्ना केही प्रश्नहरू र सुझावहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत केही कुराहरू म राख्न चाहन्छु। मानव विकासको सूचकाङ्कको एउटा महत्त्वपूर्ण सूचकको रूपमा रहेको शिक्षा, त्यसमा पनि बाल विकासलाई सुदृढीकरण गर्ने कुरा बजेटमा आएको छ। तर श्रम ऐनले न्यूनतम तलब 13,500 निर्धारण गरिसकेको अवस्थामा पनि 6,000मा सामुदायिक विद्यालयमा कार्यरत बाल विकासका शिक्षकहरू आजसम्म पनि काम गरिरहनु परेको कुरालाई बजेटले सम्बोधन गरेको छैन। यसमा म सम्बन्धित मन्त्रालयलाई ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी सामुदायिक विद्यालय हामीले भनिरहेका छौँ, समाजवाद उन्मुख राज्य निर्माणको परिकल्पना हाम्रो एउटा आधार हो। त्यो परिकल्पनालाई पुरा गर्नका लागि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको सवाल राज्यको जिम्मेवारी हो। त्यो जिम्मेवारीलाई पुरा गर्नका लागि राज्य तयार हुनुपर्छ। यसका लागि शिक्षामा बजेट विनियोजन हुनुपर्छ, न कि निजी विद्यालयलाई सामुदायिक विद्यालयको जिम्मेवारी दिइयो भने सैद्धान्तिक रूपमा हामी गलत हुन पुग्छौँ। अर्को कुरा, विश्वविद्यालयमा प्राध्यापकहरू जो आजसम्म कार्यरत हुनुहुन्छ, विश्वविद्यालयलाई अनुसन्धानको थलो बनाउने कुरा हाम्रो नीति कार्यक्रममा पनि आएको छ, बजेटमा पनि आएको छ। तर अनुसन्धानको थलो बन्नका लागि त्यहाँ रहने जनशक्तिको विकास नगरिकन हामीले अनुसन्धानको थलो बनाउन सक्दैनौँ। त्यसकारण म यहाँ अनुरोध गर्न चाहन्छु, विश्वविद्यालयमा कार्यरत प्राध्यापकहरूको अनुसन्धानमा पहुँच बढाउनका लागि नीति र बजेटले सम्बोधन गरे पनि अनुसन्धानको कार्यमा संलग्न हुन स्थायी हुनुपर्छ भन्ने मापदण्ड अनुसार अहिले 2000 भन्दा बढी आंशिक प्राध्यापकहरू त्यहाँ हुनुहुन्छ र उहाँहरूले अनुसन्धानबाट वञ्चित रहनुपर्ने र उहाँहरूको सुरक्षा गर्नुपर्ने दायित्व राज्यको हो। यसमा राज्य जिम्मेवार बन्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी विदेश नीतिको अनुसन्धान गर्नका लागि शिक्षा मन्त्रालय अन्तर्गत इन्स्टिच्युट अफ फरेन अफेयर्स क्रियाशील छ। यसले अनुसन्धानका लागि रकम पनि विनियोजन गर्ने गरेको छ, तर 1990 देखि जति रकम विनियोजन गरेको छ यसमा वृद्धि हुन सकेको छैन। आज हामी सीमा अतिक्रमणको कुरा गरिरहेका छौँ, कूटनीतिक सम्बन्धको विकास गर्नुपर्छ भनिरहेका छौँ, तर हामीले यो प्रकारको अनुसन्धानलाई बढाउन सकेनौँ भने हामीले कसरी हाम्रो देशको रक्षा गर्न सक्छौँ? यसमा शिक्षा मन्त्रालयको ध्यानाकर्षण होस् भन्ने कुरा म जाहेर गर्न चाहन्छु। र म अब शिक्षा मन्त्रालयपछि गृह मन्त्रालयतिर आफ्नो केही विचारहरू व्यक्त गर्न चाहन्छु। सीमा सुरक्षालाई महत्त्व दिँदै पूर्वाधार निर्माण र सुरक्षाकर्मीहरूको उचित व्यवस्थापन आवश्यक छ। कारागारहरू आज पनि मानवीय छैनन्, यसैले कारागार पूर्वाधार निर्माणलाई महत्त्व दिए पनि बजेट न्यून भएका कारण सबै प्रदेशमा एकै प्रकारको प्राथमिकता दिन सकिएको छैन। कारागारको व्यवस्थापनलाई प्रमुख महत्त्व दिनुपर्ने देखिन्छ। अपराधबाट पीडित बालबालिकालाई प्रहरीले पक्राउ गर्न नमिल्ने, उनीहरूलाई सुरक्षित रूपमा राख्ने सेफ हाउस बन्द भएका कारण उनीहरू असुरक्षित छन्, हिंसामा परेका छन्। यसलाई ध्यान दिँदै तत्काल गृह मन्त्रालयले बजेट विनियोजन गर्नुपर्ने देखिन्छ। र अर्को म अब प्रधानमन्त्री कार्यालयलाई एउटा सुझाव दिन चाहन्छु। राष्ट्रिय सुरक्षा, विदेश नीति र मानव सुरक्षा सम्बन्धी नीति अनुसन्धानका लागि बजेट आवश्यक देखिन्छ। परराष्ट्रको कुरा गर्दा खास गरी हामीले कम्पिटेन्ट कूटनीतिक नियुक्तिलाई राष्ट्रिय प्राथमिकता दिँदै कूटनीतिक नियोगको प्रभावकारी भूमिकाका बारेमा समेत ध्यान दिनुपर्ने देखिन्छ।
सकौँ मान्यज्यू।
र अन्त्यमा म खास गरी तटबन्धको नियन्त्रणको कुरा उठाइरहँदाखेरि सेती नदी छुटेको छ। ऊर्जा मन्त्रालयलाई म सेती नदीको तटबन्ध र त्यसको संरक्षणको कुरा जाहेर गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।